सम्झिनु होला, आउनु होला मेरो घर, म तपाईहरुलाई 5 स्टारको लेभलको पकाएर दिन सक्छु। अल्छी साह्रै भइयो, केले हो केले यस्तो बनायो, यसको फ्याक्ट थाहा पाइएको छैन होइन। जुन दिन थाहा पाइन्छ त्यो दिन पक्कै पनि विलगेड्स हुन्छ होला।
ल स्वागत छ गाइजहरू फेरि पनि तपाईँहरूलाई एकदमै भित्र हृदय मुटुबाट मेरो नयाँ ब्लगमा अनि वीरेन थेबी अफिसियल युट्युब च्यानलमा। यतिखेर आज अलिक दिन पछाडि मात्रै भिडियो बनाइयो, अपलोड गर्नुपर्ने दिन भोलि नै हो, तर आज मात्रै खिचिँदैछ। पक्कै पनि आज कम्प्लिट नै गर्न सक्छु होला भन्ने कता कति लागिरहेको छ होइन। यहाँ माङ के भन्छ, यो माङथानबाट आज भिडियो सुरु गरियो। पक्कै पनि आशीर्वाद लागोस् मलाई, अलिकति आशा गरेँ मैले। यतिखेर एउटा दुःखद घटनामा म जाँदैछु। भिडियो स्टार्ट मैले घरबाट बाहिर निस्किएर गरेँ। त्यो घटनाको म भिडियो बनाउँदिनँ बनाउनु चाहिँ, तर जानु चाहिँ त्यतै नै हिँड्दै गरेको। अब हेरौँ, त्यहाँ एउटा व्रतबन्ध पनि छ, त्यहाँ निस्केछु भने त्यसको भिडियो म तपाईँहरूलाई देखाउँछु, नभए अन्य नै आउनेछ। तपाईँहरूले राम्रो राम्रो भिडियो, अझ रमाइलो भिडियोहरू हेर्ने मन छ भने वीरेन थेबी अफिसियललाई सब्सक्राइब गर्नुहोला अनि यसो आफ्नो साथीहरूलाई पनि साझा गरिदिनु होला, केटोले अर्ग्यानिक भिडियो राम्रो राम्रो बनाउँछ भनेर यसो रिकमेन्ड गरिदिनु होला। तपाईँहरूलाई मेरो विनम्र अनुरोध। अहिले गाउँघर पुरै चेन्ज भइरहेको अवस्था छ। यो मेरो अगाडिको यो देखिएको चाहिँ काँक्राको के भन्छ झ्याल थाङ्रा हो। यो यसो प्रोफेसनल तरिकाले बनाएछ यसपालि चाहिँ। यहाँ पोहोर चाहिँ भक्कु खाइएको थियो, यसपालि पनि पक्कै खानु पाइन्छ होला। र चाहिँ यहाँ चोक तपाईँ हाम्रै चिरपरिचित अनि एकदम फेमस अनि एकदम बिजी चोक भनौँ न, कोही नभए पनि। मलाई पनि नजाने काका, नजाने? जाउँ है। म यहाँ बस्दै गर्छु, यहाँ मान्छे पर्खिनु पर्ने छ हौ। ल गाइजहरू, अब तपाईँहरू हेर्दै गर्नु होला भिडियो। म अवस्थाअनुसार लुम्देको केही ठाउँहरूलाई तपाईँहरूलाई अपडेट गराउँदै जान्छु। ओके फाइनली गाइजहरू, अब फेरि पनि तपाईँहरू समक्ष म आएँ। अहिले चाहिँ म त्यो तलको मलामी गएको थिएँ, त्यहाँबाट घुर्दैछु। विशेष गरेर अब हाम्रो के भन्छ घरमा आमाको दाँत दुखेर एकदम तनाव भइरहेछ। औषधिहरू ल्याएर दिइरहेको हो। औषधि के कस्तो भयो पनि निकै बेर पछाडि मात्रै म आएँ। पक्कै पनि खायो होला आमाले। मैले ठ्याक्कै त्यो मोबाइलमा अलार्म लाएर यति यो मोबाइल बजेपछि चाहिँ खानु भनेको थिएँ। अब गएर हेर्छु। अनि फेरि भलिबल खेल्न जानुपर्नेछ। आज अलिक अलमली पनि भयो केटाहरूसँग, भ्लग पनि बनाइएन त्यति मजाले। तर यो भ्लग पक्कै पनि अब राम्रो तरिकाले म जोड्छु, अझै राम्रो। ल फाइनली गाइजहरू, अब घरको अलिकति काम गरेर अहिले चाहिँ अब म भलिबल खेल्न जाँदैछु। यसो आजकल चाहिँ अलिअलि चान्स पाइन्छ होइन, यसो माइन्ड फ्रेस अनि जिउलाई एक्सर्साइज पनि राम्रो हुन्छ। जस मेरो पेट धेरै घटेको छ अनि फुर्तिलो भएको कता कता महसुस भएको छ। त्यही भएर म चाहिँ एकछिन टाइम निकालेर जान्छु, होइन भने त थुप्रै कामहरू छन् घरमा। मेन काम चाहिँ मेरो आजकल पढाइ अलिक के भन्छ अलिक कम पढ्छु पहिलेको तुलनामा, त्यो चाहिँ छ। तर पनि म कन्टिन्यू चाहिँ कन्टिन्यू नै दिइरहेको छु। त्यत्रो पहिले जस्तो त भएको छैन, अहिले अलिक पहिलेको तुलनामा कमै पढिन्छ, तर पनि कन्टिन्यू चाहिँ कन्टिन्यू नै छ। ल गाइजहरू, फेरि पनि गुड मर्निङ सेवारो। यतिखेर चाहिँ म रेनकोट लाएर हातमा खुर्पा बोकेर होइन यो बरको घाँस झार्न जाँदैछु। मैले रेनकोट लाउनुको कारण चाहिँ के हो भने
यो चाहिँ झुस उठ्छ नि त, बरको झुस उठ्छ अनि सबै चिलाउँछ, जिउमा लाग्छ, लुगामा लाग्छ। अनि रेनकोट लाएर ज्याम ज्याम हालिदिउँ भनेर गरेको। अस्तिदेखि झारेको, 3-4 दिन भयो खोरेखोर झारेको। यसले गर्दाखेरि मलाई एकदमै सहज भएको छ। अब दिउँसो फेरि अर्को काम छ। अहिले हाम्रो मिस्त्री काम स्टप छ, रोकिएको छ सामानहरू नभएर। अनि दिउँसो चाहिँ त्यहाँनिर इस्कुस उयो इस्कुस भुइँमा लत्रेको छ। मैले अस्ति रेडी गरेको छु सबै कुराहरू, त्यो गाडेर थाङ्रा बनाउनु पर्ने, तपाईँहरूलाई पनि देखाउँछु म। ल हेर्दै गर्नु होला। अब म रुख चढेँ, सजिलो छ बरको रुख। हिजो भलिबल खेलेर पुरै खुट्टा घुँडा पिल्सिरहेको छ नि त। आधा तेरा इश्क आधा मेरा, ऐसे पुरा हुआ चन्द्रमा। गर्छौ गाइजहरू गाउँघरको जिन्दगी बिताउन। अब तपाईँहरूलाई पनि वाक्कै भइसक्यो होला कति गाउँको भिडियो बनाएको भनेर, एउटै खालको कति बनाएको भनेर। अब बिस्तारै चेन्ज आउँछ मेरो भिडियोमा, तपाईँहरू पर्खिँदै गर्नुहोला। केही समय पछाडि केही योजनाहरू बनिँदैछन् मेरो पनि भित्रभित्रै, त्यस पछाडि तपाईँहरू समक्ष म लिएर आउँछु। टेन्सन नगर्नुहोस्। तर केही समय चाहिँ गाउँको भिडियो हामी हेर्नुपर्छ। हजुर ओके फाइनली गाइज, अब चाहिँ सब्जी पकाइ खानुपर्छ होला भन्ने लागिरहेछ। अल्छी अल्छी पनि लागिरहेछ होइन। यो अल्छी साह्रै भइयो, केले हो केले यस्तो बनायो, यसको फ्याक्ट थाहा पाइरहेको छैन होइन। जुन दिन थाहा पाइन्छ त्यो दिन पक्कै पनि विलगेड्स हुन्छ होला। क्या गफ हानिदिएको फेरि मैले। सब आमा सब्जीमा चाहिँ एकदमै तपाईँ हाम्रो फेभरेट होइन, सबैलाई मनपर्ने मसु छ, मसु, त्यो पनि सुँगुरको होइन। अब चट्ट यो काट्ने हो, त्यस पछाडि पकाएर स्वाम स्वाम हान्ने हो, अनि जाने हो इस्कुसको थाङ्ग्रा बनाउनु। त्यस्तै छ जिन्दगी गाइजहरू। ल तपाईँहरू हेर्दै गर्नुहोला। मासु खानु चाहनुहुन्छ भने वीरेन थेबेलाई सम्झिनु होला, आउनु होला मेरो घर, म तपाईँहरूलाई 5 स्टारको लेभलको पकाएर दिन सक्छु। कमेन्ट गर्नु होला है ल। विशेष गरेर हाम्रो प्रदीप भाइ कहिले आउँछस् त, तँलाई म यति यतिको त्यो यो चाहिँ त्यति बाक्लो छैन, यति यतिको बोसो भएको, तेरो ज्यान अनुसारको म मासु खुवाउँछु, छिटो आइज। तर दाइलाई एउटा अब आउँदै गरेको आइफोन 18 प्रो म्याक्स चाहिँ ल्याइदिनुपर्छ ल। ओके, अहिलेलाई मैले सब्जी पकाउने तर्खरमा लागेँ। तपाईँहरू मेरो भिडियो छोडेर कहीँ नजानु होला।
कहाँ हिँड्नुभएको?
खेतमा।
बस्ती छ पर गोरुहरू, जाँड पनि छ त हातमा। ए इस्कुसको झ्याल बनाउनु पर्ने हो। ल गाइजहरू, फेरि पनि तपाईँहरूलाई welcome to my new vlog. अहिले चाहिँ म जाँदैछु इस्कुसको झ्याल बनाउनु। धेरै सुत्यो भात खाएर होइन, जति सुत्यो त्यति अल्छी लाग्छ। को कोले चिर्दैछ दाउरा चाहिँ? ए हिजो बजार पनि गयो?
भरे 8, 8:30 बजे,
तालमा होला।
8:30 बजे आउने। ए माथि
को?
भाइसँग।
ए बाइकमा?
आयुष्मान।
ए
10, 10:30 बजे गयो।
अँ अब इस्कुस चाहिँ फल्छ कि फल्दैन, बनाइराख्नु पर्यो भनेको। चुप। इस्कुस त खाँदैन होला बाँदरले त। ल गाइजहरू, अब चाहिँ म यहाँ इस्कुसको थाङ्रा बनाउँछु। चारवटा खाँबा मैले अस्ति काटेर ल्याएको छु। अनि यो माथिबाट लगाउनेहरू जम्मै रेडी छन्, अब मात्र बनाउनु। यो बाख्राले आज हामीलाई डिस्टर्ब गर्ला जस्तो छ। आवाज त बाख्राकै मात्रै आयो अरे नि त अन्तिममा त होइन। मकैबारी निकै दामी भइसकेछ, ठुल्ठुलो पो भइसकेछ त हौ। आम्मामामामा, ख्याल ख्यालमा अब लगभग हरियाली गोरिसक्यो। अब जङ्गल हुन्छ, सबै झाडी हुन्छन्। त्यस पछाडि बर्खा लाग्छ। अबको 1-1.5 महिनामा हाम्रो फेरि पोहोरको जस्तै धान रोपाइँ हुन्छ। धेर छैन। अब हेरौँ के के हुँदै जान्छ आउने दिनहरू। ल तपाईँहरू हेर्दै गर्नुहोस्, म यहाँनिर थाङ्रा बनाउन लागेँ। ओके गाइस, अब मैले सुरु गरेँ। सुरुमा पन्जा, अनि घाम यस्तो छैन, दनाप छ यार, तर यो बनाउनु केही बेर चाहिँ लाग्दैन। जम्मा अब यसलाई यहाँ दुलो खनेर यो माथि बाँस लगाउनु मात्रै हो। यसको लागि मैले बोलो रेडी गरेको यो दुईटा हुन्। कत्रो बनाउने भन्ने कुरा मैले अस्ति 7, 11, 10 को नापेको थिएँ। कत्रो हुन्छ है अब यसको हेरौँ, यत्रो बनाउनु पर्ला, यहाँदेखि यता यता अलिक बढाउनु पर्ला। ठिक्कको भएछ।
गाइजहरू अहिले चाहिँ मैले यहाँ तलको यो झिक्रा माथि लगाउने लिनु जाँदैछु। तपाईँहरू हेर्दै गर्नुहोला, म ल्याउँछु लगाउँछु। अनि अब लगभग सकिनु आँट्यो होइन, त्यस पछाडि हामी फेरि घर जान्छौँ अनि भरै भेट्छौँ है त। खतरा अब गाइजहरू इस्कुसको थाङ्रा। ओके गाइजहरू, अब चाहिँ सकियो यो इस्कुसको थाङ्रा बनाउने कार्यक्रम। अब घरतिर सुई हुन्छ, दुःख सुख फल्छ होला। अब पछि झापाली साथीहरूले पनि खानु पाउनुहुन्छ होला यसो अलिअलि पक्कै पनि। ल अब हामी भरै भेट्छौँ, अहिलेलाई यति। ओके।